सम्पूर्ण नमस्ते नमस्ते। आज पोखरा हामी देख्न सक्छौँ यो रत्नचोक क्षेत्रमा ग्यास लिनेहरूको बिहानदेखि त लाइन छ, यो लामो लाइन छ। हाफ सिलिन्डर पछि फुल सिलिन्डर दिन लागेपछि यो समस्या देशभरि रूपमा भएको छ। यसको पोखरा क्षेत्रमा पनि यसको प्रभाव परेको देखिन्छ, हामी देख्न सक्छौँ यहाँ। ल ग्यास आयो हो, ग्यास आयो। ल कति बजे आउनुभएको आमा? कति बजे आउनुभयो? बिहान 7 बजे। कति अहिले कति बजे हो? ए त्यही त 2:30 भइसक्यो। बिहानबाट आउनुभएको एउटा।
म हिजो 4 घन्टा बसेँ हिजो, आज बिहान 7 बजी आएर आएको।
ए हजुर, 4 बजेबाट?
बिहान 7 बजी आएर हिजो 4 घन्टा बसेको बेलुकी, हिजो आएन।
ए अँ, के भन्छ त ग्यास, के भन्छ नि यहाँ?
आज 4 बजी आएर आएको म।
4 बजे बिहान राति?
7 बजे, 7 बजे सकेन।
ए 7 बजे आउनुभयो। अँ, के हजुरको नाम? कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
म यहाँ एयरपोर्ट टोल भन्छ हाम्रो, एयरपोर्ट टोल, एयरपोर्ट टोलबाट आएको म।
अँ, नाम के अरे हजुरको? हजुरको नाम?
कृष्णलाल उपाध्याय, कृष्णलाल उपाध्याय, 1 नम्बर घर हो मेरो, 107 नम्बर घर।
कृष्णलाल उपाध्याय। कति वर्ष उमेर हुनुहुन्छ?
मेरो 87 वर्ष, 1997को मेरो जन्म नेपाल।
87 वर्ष हुनुभयो?
87 वर्ष लाग्यो।
87 वर्षको वृद्धलाई पनि यति गाह्रो छ है।
बिहान 7 बजीदेखि आएको, यहाँ खाएको छैन यहीँ बसेको छु यसको लागि।
अँ
बालेन रविलाई भनिदिनु होला, पोखरा खतम छ भ्रष्टाचारले।
अँ, के चाहनुहुन्छ तपाईँले?
रविले मलाई चिन्नुभयो त, रविलाई मैले जेलबाट निकालेको रविले ओलीले ल्याएर पक्राउँदा आएको रवि।
अँ
नेपाल खतम छ, प्रचण्डे ओली किल्ला जेलमा ढुकाउने हो मैले भन्छु, म दिन्छु कसम कानुनी संविधानको, किल्ला जेलमा ढुकाउनु पर्छ। ओली हाम्रो नेपाल खतम पारो ओलीले, सभागृह बनाउने ओलीले। सबै त्यो झापामा पाराचोरी गर्छ त्यसले त पूर्व चिताउनु त झापा होइन, पूर्व चिताउनु हाम्रो।
हस् हस् हस्।
त्यो ओलीले झापा भनेर हुन्छ।
वृद्धहरू पनि देख्न सक्छौँ घन्टौँ लाइन बिहान 7 बजेबाट बस्दा पनि अझै ग्यास पाउनु भएको छैन। निकै समस्या छ। जुन सरकार आए पनि समस्या भइरहेको छ, हामी देख्न सकिन्छ। देख्यौँ यहाँ लाइन यस्तै ठुलो लाइन छ यहाँ पोखराको रत्नचोक क्षेत्र हामी देख्न सक्छौँ। यहाँ ठुलो लाइन छ। वृद्ध वृद्धाहरू, महिलाहरू बच्चा च्याप्दै होस्, वृद्धहरू बिहान खाना नखाइकन घन्टौँ लाइन बसेर यो ग्यास पाउने आशामा यसरी उहाँहरू बस्नुपर्ने बाध्यता छ। ल
पोखरामा ग्यासको जुन चाहिँ नि सप्लाई छ लाई चाहिँ नि हामी एक हप्तादेखि त एकदम राम्ररी अनुगमन गरेका थियौँ र हामी पोखरामा जनताले ग्यास सर्वसुलभ पाउनु भएन भनेर हामीले यो सप्लाई खास गरेर उद्योगहरूमा चाहिँ नि समन्वय गर्ने, ग्यासको सप्लाई बढाउनको निम्ति हामीले मेहनत गरिरहेका थियौँ र जनताले त्यति गर्दाखेरि पनि जनताले पाउनु भएन, जनताहरू एकदमै ग्यास पाएन भनेर फर्कन पर्ने अवस्था भएको हुनाले आज हामी अनुगमनमै हिँडेका थियौँ। अनुगमनमा हिँड्दाखेरि एउटा चाहिँ नि हामीले मालेपाटनमा चाहिँ नि हिरान्स सप्लायर्समा जाँदाखेरि उहाँ कहाँ ल ग्यास बेचेर सिद्धियो भनेर भन्नुभयो। अनि फर्केर आउँदाखेरि यतापट्टि उहाँको राइस मिलमा चाहिँ नि उहाँले गाडी ग्यास लुकाएको देखियो र उहाँलाई चाहिँ नि हामीले समातेर लिएर आएको थियौँ, अहिले भाग्नु भएको छ, तर पुलिसले समातेर लिएर आउँछ। र अर्को पनि यता त्यो डीको पाटनमा पनि डिएनआर ट्रेडर्समा पनि उहाँको अघिल्लो हिजो चाहिँ 350 ग्यास झरेकोमा उहाँले 150को मात्रै विवरण दिन सक्नुभयो, अरू 100 200 ग्यासको विवरण दिन सक्नुभएको छैन। अब चाहिँ नि यो के अरे सप्लाई कम भएर बजारमा अभाव भएको भन्ने जस्तो लागेन। अब यो हाम्रा जुन चाहिँ डिलरहरूले राम्रोसँग ग्यास नदिएको कारणले समस्या भएको भन्ने बुझ्यौँ। अब चाहिँ नि हामी राम्रोसँग अनुगमन गर्छौँ, कसैले गलत काम गरेको छ भने अब कारवाही गर्छौँ। उहाँहरूलाई चाहिँ नि कालो उपभोक्ता संरक्षण ऐन, कालोबजारी सम्बन्धी ऐन मार्फत पनि कारवाही हुन्छ। अब हामी सबै सप्लायरलाई यो एकदमै लोकप्रिय सञ्चार माध्यमबाट पनि भन्छौँ, तपाईँहरूले आएको ग्यास चाहिँ नि सबै जनतालाई लाइनमा राखेर दिन चाहिँ म अनुरोध गर्छु। यदि तपाईँहरूले गलत काम गर्नुभयो, त्यसरी दिनु भएन ग्यास, अब आएको ग्यास सबै दिनु भएन भने तपाईँहरूलाई सबैलाई कारवाही हुने भएर अनुरोध गर्छु।
किन यसरी ग्यास उनीहरूले चाहिँ छैन भन्ने लुकाउने, यो के कालोबजारी गर्न खोज्ने अथवा चर्कोमूल्य लिन के रहेछ खास यसको मनसाय?
है त्यो होइन, त्यसको नियत त्यही त बुझियो त नि, त्यो नियत त्यही बुझियो। अब त्यो गलत कामहरूलाई हामी सबैलाई कारवाही गर्छौँ।
त्यही त यहाँ बुवाहरूलाई हेऱ्यो भने 7 बजेबाट बिचरा 87 वर्षको वृद्धहरू पनि लाइनमा हुनुहुन्छ। यो त लाजै लाग्यो, हामीलाई पनि एकदम अनौठो लाग्यो। यो ग्यास पाउनको लागि यो त निकै सकस भयो, यसलाई चाहिँ कसरी निराकरण गर्ने होला है?
त्यही भएर हामी होइन, त्यही भएर त हामी यहाँ अनुगमन गर्न हिँडेका छौँ त। अब तपाईँलाई अनुगमन हुन्छ। अब त अब यसरी आएको ग्यास चाहिँ नि लुकाउनु चाहिँ पाइँदैन, हामी दिन्छौँ, हेर्छौँ। ल धन्यवाद।
जनताहरू यसरी ग्यास नपाएर गुनासो गर्दै हुनुहुन्छ है। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी।